हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म काठमाडौँ जान आँटेको बिहानै, किनभने चाहिँ अब सानो ए ठुलो दिमालाई चाहिँ भेट्नु जान आँटेको म चाहिँ। अनि कमेन्टमा पनि आइरहेको थियो किन नगएको, कहिले जाने भनेर। अनि म चाहिँ अस्तिको दिनदेखि नै जाने प्लान बनाएर हो, तर गाउँमा भन्नु बित्तिकै गाडी पाउँदैन क्या। अनि हिजो एक दिन अनि आज चाहिँ तल हाइड्रो भन्छ त्यहाँदेखि चाहिँ जानुपर्ने। अनि त्यहाँसम्म चाहिँ त्यहाँ 4 बजे आइपुग्नु भनेको छ बिहान रातिको। त्यही भएर अहिले चाहिँ 3:05 भयो यहाँ। 3 यो कसरी 3:05 म यताबाट देखाउँछु। अहिले चाहिँ 3:06 भयो। अनि अब चाहिँ म माथिबाट चाहिँ बाइकमा जान्छु। बाइकमा गएर 4 बजे पुगेर फेरि 4 साढे 4 पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाने हो। अनि त्यसको लागि चाहिँ म जान आँटेको। यस्तै छ गाउँघरमा, बिहानै उठ्ने हो जाने हो। अनि आज गएर चाहिँ दिमा भेट्दिनँ होला, किनभने आज बेलुका मात्रै पुग्छ, बिहानै हिँड्यो भने बेलुका मात्रै पुग्छ कि हाम्रोबाट चाहिँ काठमाडौँ। सो भोलि बिहान गएर भेट्छु होला। यो कम्प्लिटली भ्लग आउँछ सायद दिमालाई भेटिसकेपछि नै आउँछ होला। अब अलिकति लामो भयो भने चाहिँ म आजको मात्रै भ्लग हाल्छु, त्यही भन्न चाहन्छु। अनि दिमालाई यहीँबाट गेट वेल सुन पनि भन्न चाहन्छु। प्लस अब म उतै गएर भेट्छु। चकमान अँध्यारो रात, सुनसान गाउँ, यति बेला उठेर हिँड्नु त औडा नै पो लाग्दो रहेछ त हौ। हैट, तल फेरि 4 बजे बोलाएछन्। म चाहिँ अहिले गाडी भएको मेरो आइपुगेँ। यहाँबाट गाडी चढेर अब उज्यालो भएपछि मात्रै देखाउँछु म। अहिले चाहिँ हामी सल्लेरीभन्दा अलिक वरतिर जोरबौद्ध जाने बाटोमा, यहाँबाट सल्लेरी जान्छ, तलबाट जोरबौद्ध जाने बाटोमा आएर खाजा खान आँटेको। खाजा खाएर चाहिँ फेरि यहाँबाट खुइँ खुइँ लाग्ने हो। यहाँ आज चाहिँ हिमाल खुलिरहेको रहेछ, पर कता टल्केर देखेकै छैन होला। यता म पछाडिबाट खिचेर देखाइदिन्छु। अनि अब चाहिँ खाजा खाने हो, खाजा खाएर टाप दिने हो। मर्निङ भ्यू चाहिँ यस्तो दामी खुलिरहेको रहेछ हिमाल। अब चाहिँ खाजा खाएर यहाँबाट हिँड्न लाग्यो, यहाँबाट जाने। अनि काहीँ नरोकी जान्छ होला। अब यहाँ खाजा खाइसकेपछि त सायद रोकिँदैन होला, एकैचोटि गोर्मीमा रोकिन्छ होला। गोर्मीमा रोकेको बेला खिच्छु, अनि बाटोमा निदाएन भने चाहिँ के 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 खिच्दै जान्छु। अब पत्तालेबाट चाहिँ हिमाल देख्नुपर्ने हो, देख्छ कि देख्दैन आज कतिको खुलेको छ। त्यहाँ हुस्सु देखिरहेको थिएँ, बादल देखिरहेको थिएँ, त्यहाँ खुल्यो भने चाहिँ म खिच्दै हिँड्छु। हामी चाहिँ अहिले सत्कार पाहुना घरमा भात खान आएको।
यहाँ दाइको यहाँ सत्कार पाहुना घरमा तिनजना भात खान आएको छौँ, भतिज, सन्ध्या अनि म। पाहुना घर चाहिँ यहाँ रहेछ है।
अगाडि हिँड्नुहोस्।
हिँड न, म त लजाउँछु नि त नि।
अगाडि।
कता हो तपाईँ पनि पसेको भए पो थाहा हुन्छ होइन। अनि म चाहिँ भरे मात्रै जाने कुरा भयो उता दाइको हस्पिटल दिमालाई भेट्नु चाहिँ, किनभने नमस्कार दाजु।
यसलाई पठाउँ है माथि।
हुन्छ माथि दाजु, ए हुन्छ माथि चाहिँ भरे हस्पिटल चाहिँ भरै जाने कुरा भयो, किनभने दाइहरू नभ्याउने रे दिउँसो, दाइहरूको चाहिँ त्यहाँ सहयोगहरू आइरहेको हुन्छ नि त। अनि त्यो चेक लिनु जानुपर्ने भयो अरे कता, अनि म भ्याउँदिनँ बिहान, म तिमीलाई दिउँसोतिर कन्ट्याक्ट गर्छु, नत्र भोलितिर भेट्दा नि हुन्छ भन्नुभयो। त्यही भएर पो होला। रुखटप बस्ने ए हुन्छ।
हुन्छ।
अनि त्यही भएर भरै भेटेर भिडियो बनाउँछु उताको चाहिँ, फेरि गएर पनि किन नभेटेको भन्नु होला। म भेट्न नै आएको हो खासमा दिमालाई काठमाडौँ ए गाउँदेखि, त्यही भएर म दिउँसो देखाइहाल्छु तपाईँहरूलाई। यस्तो रहेछ है, मजाको रहेछ यार ठाउँ त।
घाम पनि रहेछ।
होइन घाममा नबस्नु,
अनि घाम लाग्दैन होइन?
यहाँबाट बबाल देख्दो रहेछ नि त भ्यू त। ल
कस्तो डेन्जर।
आज चाहिँ खास किन भात खान आएको भने यो मान्छेले भात पकाएर खुवाउँछ, तर 1 बजीतिर खुवाउँछ दिउँसो, छिटो उठ्दैन, त्यही भएर 10 बजीतिर भात खाँदा नि रुच्छ है भनेर यो मान्छेलाई सम्झाउनुको लागि लिएर आएको। 10 बजे पनि भात उति नै रुच्छ, उति नै खान सकिन्छ भनेर सम्झाउनुलाई लिएर आएको। अनि उहाँ त पाहुना भइहाल्नुभयो। के छ त अनि तपाईँको भन्नु
मेरो भन्नु केही छैन।
हो र? स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
Thank you, thank you so much.
त्यति भनिसकेपछि त बिल तिर्नुहुन्छ कि
बिल तिर्ने बेलामा म टाप।
को?
म होइन, हामी।
हामी दुईजना टाप।
यस्ता त छन् अब ल्याएकाहरू यस्ता छन्। अनि त्यही हो, दिमाको अपडेट चाहिँ अब अहिले दिपा मात्रै हुनुहुन्छ होला हस्पिटलमा। सो दाईहरू हुँदा नै अलिक मलाई सहज हुन्छ भेट्नु पनि। म दिउँसो जान्छु, दिउँसो चाहिँ हामी भेट्ने नै भनिरहेको छौँ। अनि दिउँसो गएर थोरै भिडियो पनि देखाउँछु होला। अनि दिमालाई हल्का औषधि खाने खर्च पनि अलिअलि जति म सक्छु, मेरो जेठाले भ्याएको भनौँ न होइन, त्यति दिने कोसिस गर्छु। त्यही प्लान बनाइरहेको छु म चाहिँ। अनि त्यही हो, अहिले चाहिँ हामी खाना खान्छौँ। अब मेरो मसला टी चाहिँ आइसक्यो, उसको हट लेमन आयो, उता चाहिँ केही नखाने भन्नुहुन्छ,
मेरो पानी।
तातो पानी चाहियो अरे उहाँलाई। खाना त आयो त साथीहरू।
फर्स्टमै तपाईँले घिउ राखिदिनु तपाईँहरूलाई।
हुन्छ, घिउ राखेन भने त मजै हुँदैन होला। सुँगुरको बोसोसँग घिउ त खासै मिल्नु त मिल्दैन होला। यो त छुट्टै भ्लग हाल्नुपर्छ है क्या है, भरेको छुट्टै हाल्नु पर्ला जस्तो।
भरेको छुट्टै, अहिलेको छुट्टै।
तपाईँ चम्चाले खानुहुने?
अँ।
अलिक मजाले खानु।
सन्ध्याजीले चाहिँ भात सुरु गर्नुभयो विथ पोर्क। पोर्क थाली सेट हो यो। मिठो छ।
दामी छ।
ए दुईजनाले चाहिँ भात थालिसक्नुभयो भन्दा नि आधा बाटो पुगिसक्नुभयो कि उहाँ त हो। हाम्रो राजा साहब मिठो छ।
म त खै चाइनिज बनाइसकेँ।
ए गुन्द्रुक है, गुन्द्रुकको अचार हो क्या यो?
अँ, गुन्द्रुक क्या दामी छ हेर्नु न।
खानु त मलाई कस्तो खाउँ होला यार गुन्द्रुक देखेर। हामीले घरमा बनाएको चाहिँ किन यस्तो हुँदैन गुन्द्रुकको अचार?
बनाउनु नजानेर।
होइन होला, मलाई लाग्छ
यस।
हो।
क्वान्टिटी धेर भएर
होइन, धेरैमा पनि बनायो भने राम्रो हुन्छ।
होइन। किन भन न, रेस्टुरेन्टमा यति दिने हो नि त, अनि थोरै दिँदा मिठो लागेको हो क्या। अब हामी फेरि भुँडी फुलिने गरी गुन्द्रुकको अचार मात्रै पनि बनाउनु सक्छु नि त,
यो चाहिँ लास्टमा खाने हो,
होइन? त्यो सजावटको लागि हो क्या।
सजाएर राख्छु नि त लास्टसम्मै। मलाई अचार कस्तो मिठो लाग्यो।
ल हो, त्यसो भए एक प्लेट अचार खाएर जानु।
घाँटी त दुख्दैन नि गुन्द्रुकले?
कहाँ दुख्छ त अनि, घाउ चाहिँ बनाउँछ।
खानु न तपाईँ पनि अब त
हुन्छ
बोसो खानु हो।
किस्मतले।
अब मैले उता हालिसकेँ जुठो त
जुठो खाँदैन र उसले,
खान्छौ र?
बोसो चाहिँ खाँदैन, अरू त खान्छ।
चलो।
दही कसै खाने त खाने हो?
अस्ति दही खाएरै हो मेरो घाँटी यस्तो दुखेको।
यति चाहिँ पुग्छ होला साथीभाइलाई।
सुरुमा घिउ र भात खाउँ है। यो चाहिँ म खान सक्दिनँ।
के चाहिँ?
चाखेको पनि छैन, मुलाको हो।
ए कस्तो मिठो छ यो गुन्द्रुक पनि अनि अर्को मुला पनि,
गुन्द्रुकको दामी रहेछ। गुन्द्रुक मासु तपाईँले प्र्याङ्क हान्नुभयो,
होइन त?
मिठो छ, तर मलाई
मिठो कुरा पच्दैन भन्नुभएको,
त चाहिँ किन टाउको हल्लाएको?
एग्री भएको नि मेरो कुरामा होइन? अब म चाहिँ यसरी खानु पऱ्यो।
लाउँदा लाउँदै सकिन्छ क्या बाबा हो।
होइन सिधै। अँ भन न।
थोरै राखिदिनुहोस्।
म बाहिर हो यार, नेट त यतिकै चलाएको छैन यार। त्यसको लागि त
सुकुर अचार खानुहुन्छ तपाईँले?
हुन्छ खानु खानु।
म त बाहिर हो यार। चाँडो
मलाई भयो।
आउँदैन।
अब मलाई पनि खाने पर्मिसन आयो, म पनि खान्छु।
यो लास्ट बाइट हान्नु।
कस्तो छ?
मिठो छ
कस्तो छ
यो अचार चाहिँ दामी छ है सबसे।
कुन
यो गुन्द्रुकको?
त्यति गरेर नि मिठै थियो त।
मैले चाहिँ यस्तो सफाचट हाने, उसले एउटा हड्डी छोडेर सफाचट हानेछ। मैले त मासै छोड्न लाग्नुभयो होइन त।
छोड्यो भने 50 रुपियाँ तिराउँछु भन्नुहुन्छ, त्यही भएर खाँदैछु।
अँ यो त फुडहरू छोड्नु हुँदैन नि त, त्यो पनि विशेष गरी मिठो फुड है।
त्यही भएर खाइरह।
नमिठो त छोड्नु मिल्यो होला, यो करेला पनि छोड्नु भएन। यस्तो
करेला मिठो छ?
मिठो थियो,
खाएको छैन?
खाएको एउटा तर थाहा पाइनँ।
ए
पिठो छैन, त्यो छैन। मा यस्तो करेला चाहिँ ठिक छ क्या,
यस्तो ठिक लाग्छ?
फ्राई गरेको क्या।
बना न त भनेर धोइहाल्यो नि त।
कहिले डढेको थाहा नै हुँदैन।
अब चाहिँ हामी भात खाएर तल निस्किन आँटेको। अब भात खाएर जाने, अनि त्यसपछि घर गएर के गरिन्छ थाहा छैन, एकछिन बसिन्छ होला। अनि दाइले बोलाउनुहुन्छ, अनि दाइले बोलाएपछि टाप दिने हो। अहिले चाहिँ घर जाने हामी, भतिज र म। ओ यहाँ रहेछ नि त आर्टहरू टन्न। छोड्नु त। यहाँ रहेछ नि त एउटा ऊ। यस्तो आर्ट देख्नु बित्तिकै मलाई अजयको याद आउँछ हौ। अब चाहिँ हामी यहाँ खाना खाएर निस्केको, दाइसँग एकछिन गफसाफ गरियो, गफसफ गरियो। अनि अब भुचेले चाहिँ मौलो घुम्न जाउँ भन्दैछ, अघाइरहेको छ, के मौलो जानु भन्छु म चाहिँ
किन जाने घाम त
घुम्ने मात्रै।
घाम ताप्ने घुम्ने भन्छ, गइदिउँ न त। अब बौद्धमा भेटौँ हामी।
होइन, बौद्धमै कति भिडियो बनाउनु भएको
अब चाहिँ हामी आइसक्यौँ बौद्ध। अनि यसले चाहिँ बौद्ध धेर खिचिसक्नुभयो, नखिच्नु भन्दैछ मलाई। हो,
तर धेरैचोटि तपाईँले भ्लगमा हाल्नु भइसक्यो क्या।
यो माथि जानु पाउँछ?
ए अँ, उयसमा मात्र एकचोटि मात्र, I mean एक तले
माथि त कहाँ जानु पाउँछ त? अनि पहिला पनि थिएन त्यस्तो।
जाने हो माथि।
जाने हो।
ओके सर।
हामी चाहिँ अब बौद्ध घुम्ने हो, एक राउन्ड घुम्ने, एक कोरा हान्ने, कोरा भन्छ होइन, एक कोरा हान्ने अनि टिएपी टाप दिने। त के खाने हो?
म त केही नखाने, यति घुम्न मात्र आएको म त।
हँ? के खाने भने भन्?
मेरो साथी यतैतिर काम गर्छ क्या, यतैतिर उयो हो।
बबल टीहरू। बबल टी खान्छस्?
नखाने।
खान त खा, खान भाइ।
नखाने, त्यत्रो खाएर नि कहाँ बबल टी हाल्नु।
हो र?
या।
यसलाई अफर गरेको तर खाएन, के भन्नु त अब। ठिकै छ, पैसा बचेका। म चाहिँ बौद्ध घुम्दाखेरि जुत्ता खोलेर हिँड्नुपर्छ। कहाँ राख्ने भाइ?
यही ठाउँमा राख्नु न।
यहाँ राखिदिउँ? चप यस्तो मोजामा त घुम्नु पाउँछ होला नि। हजुर। अब चाहिँ मोजा खोलेर दुईजनै यसरी, ए मोजा खोलेर जुत्ता खोलेर हिँड्दैछौँ। आनन्दले एक राउन्ड हानेर टक्क फर्किने होइन।
यहाँ कस्तो चिल छ क्या।
तँलाई पिस फिल हुन्छ यहाँ? हुन्छ?
त्यस्तै छ त सबै।
ए
मान्छेहरू पनि हल्ला पनि गर्दैन। त्यो माथि जानु मिल्छ रहेछ नि त है।
अब हाम्रो एक राउन्ड भइसक्यो, हामी जानु आँटेको। यसले चाहिँ दुई राउन्ड हान्ने कि के हो भन्दैछ, तर दुई राउन्ड हान्नु मिल्दैन, कि तिन हान्नुपर्छ कि एक हान्नुपर्छ कोरा चाहिँ। त्यही भएर अब जाने हामी चाहिँ। अब म चाहिँ यहाँबाट निस्किने, फुच्चे चाहिँ यहीँ बस्ने रे, उसको साथीसँग एकछिन गफेर बस्छु भन्छ। म चाहिँ रुम जानु पऱ्यो। रुम गएर एकछिन बसेपछि मात्रै दाइले फोन गर्नुहुन्छ होला। कति बेला दिनभरि काम छ अरे, बिजी हुनुहुन्छ। सो दाइले फोन गरेपछि मात्रै म जाने हो। त्यही भएर म चाहिँ रुम जान्छु, तैँले आउने है त। ल गएँ म। म चाहिँ अब रुम जान्छु। हेरौँ भरैसँग एकैचोटि हाल्छु यो भिडियो, के हुन्छ। म दाइलाई ए दिमालाई भेट्न जान आँटेको, दाइहरू फर्किनु भयो अरे, अनि त्यहाँ हस्पिटल आइसक्नु भयो अरे, अनि म जाँदैछु। अनि अहिले चाहिँ त्यहाँ दिमाको लागि सुगर फ्री बिस्कुटहरू पायो भने लगेर जानु पऱ्यो भनेर जाँदैछौँ हामीले। अनि ऊ चाहिँ फर्केर आउँछ, म चाहिँ यता फेरि फलफुल किन्दै निस्किन्छु। अनि त्यही हो, अब दाइहरू भेटेर मात्रै देखाउँछु होला म। मैले चाहिँ यहाँ स्याउ किनेँ। यो चाहिँ दिमालाई भन्दा पनि कुर्ने मान्छेले खान मिल्छ भनेर दिमालाई कुर्नेले। अनि यहाँ केरा पनि लग्नु पऱ्यो। यति नै अहिलेलाई। अब चाहिँ दाइहरूसँग भेटिसकेँ म, अनि दाइ र भाउजूसँग।
हेलो हेलो, नमस्कार सबैलाई। फेरि पनि अरुण भाइको भ्लगमा फेरि पछि आयो, धेरै दिनपछि फेरि आइयो।
अनि अब माथि जान्छौँ दिमालाई भेट्न। कता हो?
हामीले अरुण भाइले लिनु झरेको तलसम्म। अब यो हस्पिटल प्रायः कसैलाई थाहा छैन कि, थाहा छैन, अनि लिनु जानुपर्छ।
दिमा नमस्ते। दिमा सुतिराख्नु भएको थियो कि हो? दिमा नमस्ते। दिमा हजुर। दिमा यो राखिदिनु त, यो राखिदिनु न।
ए नलगाउने हुन्थ्यो, टन्नै छ यार, खानै सक्दैन बुढी मान्छे।
होइन यो
यो केरा त दिपाले खाइरहेको छ अलिअलि।
पर्खिनेलाई पो हो त यो त।
यो चाहिँ दिमालाई होइन त बिस्कुट, सुगर फ्री बिस्कुट हो।
यो सुगर फ्री पछि यहाँबाट जाँदा नि जग्गा गरेपछि नि खान मिल्यो।
यो चाहिँ सुगर फ्री बिस्कुट है दिमालाई खाएको दिएको फेरि दुईवटा पो ल्याउनु त के दुई खालको हो?
एउटामा आँखा लागेन त दाइ।
यो अर्कै, यो अर्कै, एउटै रहेछ।
होइन एउटै हो, तर एउटामा आँखा लागेन क्या। अनि
ठुलो हातको मान्छे त्यस्तै हुन्छ। अरू भाइले पैसा नखिचौँ भन्दैछ, मैले त खिचिदिएँ उसको।
बहिनी मान्छे टक्रा छ अहिले अलिअलि स्मुथ अनुहार।
दिपालाई दिउँ
दिपालाई औषधिहरू किनिरहनुपर्छ कि त्यो अब ब्याङ्कमा के अरे ऊ तल डिपोजिटहरूको लागि चाहिँ हामी अब आह्वान गरेर आइरहेछ, जम्मा गर्दैछौँ।
ए म चाहिँ
यहाँ अलि ह्यान्ड क्यासहरू चाहिँ दिपालाई नै दिइराखेको क्या,
यो चाहिँ यहाँ अलिकति जति मैले सक्नेछ त्यति चाहिँ म यहाँ
त्यो पनि धेरै नि, एक दिन भए पनि औषधि खानु पुग्छ नि।
औषधिको लागि चाहिँ दिपालाई दिमागको औषधिको लागि यहाँ दिपालाई दिनुहुन्छ यो चाहिँ।
त्यो एक दिन भए पनि औषधि खानु पुग्छ नि। ङराउनु त दाइ रहेछ।
सबैको एक बाह्र खान्छु, मर्छु होला भनेको त्यस्तै पनि बाँचिन्छ कि अलिअलि खाना खाँदैछु।
दिमाग अब ठिक हुन्छ दिमाग बिस्तारो।
हजुर।
अहिले चाहिँ दाईहरूसँग यहाँ खाजा खानु निस्केको। दाईहरू चाहिँ भर्खर खाजा खानु भएकोले म
अरुण भाइ झन्डै ढलो भोकले नि।
म चाहिँ माथि गएको थिएँ, अनि अरुण भाइ चाहिँ होइन गेटमा पो ढलेछ भनेर म त अरुण भाइ ढल त भनेर म त रिङ्गटा लागेर पो त्यो बेहोस हुन्छ नि कोही कोही ला त्यसो भनेर म त छक्कै परिगएँ क्या।
केही नखाने भनेर यहाँ स्यान्डविच खाँदै हुनुहुन्छ। अनि म मेरो चाहिँ आउँदैछ, मैले के मगाएको दाइ? किमा नुडल्स है, किमा नुडल्स आउँदैछ। अनि फ्रेन्च फ्राई चाहिँ सबैले मिलेर तोडौँ भन्ने भइरहेको छ यहाँ। यो त फापरको रोटी जस्तो देखिरहेछ त स्यान्डविच त।
यो ब्रेड नै अलिक अर्कै खालको, यो अलिकति राम्रै ब्रेड हो कि।
हो स्यान्डविचहरूको यस्तै हो, के के टुक्रा झर्छ झर्छ।
भेज स्यान्डविच,
म फर्स्टमा बर्गर मन परेन, अनि अर्को के अरे त,
पिज्जा
अनि लास्टमा अहिले यो चाहिँ मन पर्यो।
बर्गर ए स्यान्डविच चाहिँ
पिज्जा बर्गर खानु मन पर्दैन नि त मान्छेलाई।
मलाई नि पिज्जा चाहिँ खासै टेस्ट लाग्दैन दाइ, बर्गर बरु अलिक टेस्ट लाग्छ। पिज्जा चाहिँ त्यो
पिज्जा मलाई मिठो लाग्छ, कोही कोही ठाउँमा मिठो हुन्छ, कोही ठाउँमा त मिठै हुँदैन फेरि।
तताएको बिस्कुट बिस्कुट जस्तो लाग्छ क्या, तताएको बिस्कुट त्यस्तै खालको हुन्छ नि।
ससेजहरू चिकनहरू हालेको मिठो लाग्छ।
म चाहिँ अब यो घोलेर खाने हो।
मन त्यस्तै झल्टा झोल्टु अप्ठ्यारो हुन्छ।
यस्तो मोटो ज्याकेटसँग अब दाइहरूलाई दिएको तर नखाने भन्नुभयो, त्यही भएर म आफै खानु मन लाग्यो।
हामी त भर्खरै खाएको नि खान्छ, अरुण भाइको अनुरोधमा आएको हामी चाहिँ।
आज चाहिँ म बिहान भात खाएदेखि केही खाएको थिएन, त्यही भएर यो चाहिँ खानै पऱ्यो भनेर बेलुकाको भात खाने बेला हुन आँट्यो। मिठो रहेछ दाइ,
मिठै छ हामी।
फुडहरू मिठै हुन्छ क्या यहाँ, मिठै हुन्छ क्या फुडहरू।
मिठै हुँदैछ
तेरो मुखमा घाउ आयो।
हो।
मेरो अस्ति यस्तै काठमाडौँ आउने बेला के के।
सरी भाइ, सरी भाउजू, नमस्कार।
ल दाइ अस्तिको जस्तो गर्ने हो कि दाइ हात
जाममा टन्नै पुग्नुभयो?
के
जाममा
म ग्वारको इमाडोलदेखि जाममा परेको, अनि ग्वारको पनि भित्रको पनि
इमाडोलदेखि नै?
आउनु दाइ।
बाहिरको बाटो पनि जाम, अरू त अरू तपाईँहरूलाई कल गरेपछि यहाँ पनि परेँ,
यहाँ बागेश्वर कि उमा गौशालामा?
यहाँ यो गौशालामा।
ए
अनि मेरो देब्रे आँखा फुरफुराइरहेको थियो अघिदेखि, त्यो त गुड लक भन्थ्यो त दाइ, तपाईँलाई यत्रो पर्खिनु पऱ्यो होइन क्या?
गुड लक। अब यस्तो भेट भयो त गुड लकै त होला नि हाम्रो केदार सरसँग, भाउजूसँग, अरुण भाइसँग।
अँ त्यो त ठिक छ दाइ।
तर कालो न कालो देख्दो रहेछ।
मलाई मेरो के भन्नु दाइ, म
लाइट नपुगेर हो। हामी फेरि अँधेरा बस्यौँ, तल बसेर त उज्यालो हुन्छ।
यहाँ बत्ती बाल्यो भने राम्रो हुन्छ होला।
आफ्नो आफ्नो अनुहारको लागि आफै लाइट बाल्नु पऱ्यो दाइ।
बत्ती त छैन फुपू नि त।
ल हाम्रो अरुण भाइलाई welcome to Kathmandu.
धन्यवाद दाइ। म
कथा लामो छ।
लामो छ, लामो छ, के गरौँ।
कथा त त्यस्तै हजुर दाइ।
ल फाइनल्ली भेट भयो त्यो भाइ पनि। अस्ति मिस गरेको थियौँ है सर हामीले यहीँनिर बसेर कफी खाँदै गर्दा।
हो त, यहीँ बसेको हामी ठ्याक्कै।
मैले हेरेँ त्यो भिडियो,
अरुण भाइले हेरेछ, हाइलाइटै राखिदिएको नि त हेरोस् भनेर, आफ्नो कुरा नगरी त
ए
त्यही भिडियोको त त्यही भिडियोले त काठमाडौँ झन्डै आइपुगेको म।
हेर्दैन। प्रभाव हो झन्डै।
झन्डै त्यही बेलै।
होइन मलाई छुकछुक चाहिँ थियो, तर त्यही भिडियोमा चाहिँ दिमाले मलाई सोध्नु भएको थियो नि त, अनि त्यही भएर झनै आउनुपर्ने प्रेसर भयो नि।
अँ अँ
मलाई छुकछुक थियो नभेटेको कुरामा चाहिँ, भेट्नु नआएकोमा, अब नजिक भए पो फ्याट्टै आइहाल्ने भन्ने हुन्छ त।
अँ अनि खुत्तै घरको व्यवहार सब मिलाउनै पर्यो।
अब घरमा फेरि दुईजना मात्रै मम्मीहरू, हुन त दुईजना भई पनि म कहाँ कहाँ डुलिरहेको हुन्छु त्यो पनि होला।
अनि अँ
अनि ठ्याक्क त्यो कमेन्टै झन् आउनै पर्ने भयो तपाईँकोमा हेरेर
चित्त दुखाइदिने खालको कमेन्ट नगरिदिनु होला है।
होइन, त्यस्तो कोही बेला चाहिन्छ, त्यो इनर्जी बुस्ट हुने खालको कमेन्ट हो क्या। अनि दाइलाई मेरो भिडियोमा स्वागत छ। अनि हाम्रो परिचय फेरिसक्यो दाइ, अब के भन्नु,
धन्यवाद। म चाहिँ अरुण राई, ए म जीवीहाङ राई।
मलाई फोटोग्राफर
अरे
होइन दाइ, अब मलाई फोटोग्राफर भन्नु छोडै हुन्छ जस्तो भइसक्यो क्या।
भइसक्यो भइसक्यो।
त्यस्तै जीवन दाइलाई गायक भन्नु छोडै हुन्छ जस्तो हुन आँट्यो। अब गीत निकाल्नु छोडिसक्नु दाइले, अनि अब कहाँ गायक भनिरहनु त होइन।
अँ है साँच्ची मलाई के भन्ने अब,
त्यही त, तपाईँको परिचय फरक छ।
म त के भएँ के भयो साँच्ची, केबाट के भइँदो रहेछ हौ। यो त साह्रै चित्तबुद्ध कुरा पो गर्यो
के भन्छ
अब
त भाइ के त।
के भयो भयो नि त्यो त सबैजना यही, त्यो सबैजना त्यही हो
मलाई पनि त अब फोटोग्राफर भन्नु छोडै हुन्छ नि त।
साँच्चै है, यो त एकदमै छुट्टै खालको कुरा भयो त, युनिक टाइपको, नसोचेको कुरा हो त। हामी के बन्छौँ भनेर लागेको, म पनि के बनिसकेँ होइन, हाम्रो अरुण भाइ के बनिसक्यो। हाम्रो बन्छु भनेर बनेको त केदार सर पनि होइन होला।
कोही छैन, छैन छैन, केदार दाइ नि होइन क्या।
त्यही त, यो बारेमा अबको 2 वर्षपछि पोडकास्ट गरौँ भनेको क्या अस्ति मैले, अबको 2
होइन नि।
यही कुरा गर्नुभएको थियो तपाईँले।
वर्षपछि है।
त्यति बेलासम्म त राम्रै माइक जोडिएला, राम्रै क्यामेरा
ठ्याक्कै क्या
के बन्नु मन थियो, के बन्यो भन्ने कुरामा चाहिँ
जोडिएला नि त दाइ।
अस्ति के त्यो
लिनु दाइ।
गर्दै जाँदा भयो है यस्तो सबै।
के अरे पर अस्ति सामानहरू मेरो के अब त्यो बक्सा दराज खाली गर्नु पऱ्यो नि त फुपूकोमा मेरो त्यो दराज अब त्यहाँ घाँडो भइरहेछ, किन्ने छ भने बेची पठाउनु, नभए त्यहाँ माथि बहिनीकोसँग लानु भनेर पुरानो सामान त त्यो फाल्यो। अनि कुनै पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू थन्काइरहेको थिएँ ठ्याक्कै भाइ होइन। अस्ति ठ्याक्कै त्यो एउटा झोला राखिरहेको छु कि त्यो अलपत्रको सिरियलको मेरो त्यो ड्रेस बोक्ने झोला, ड्रेस पनि त्यहीँ रहेछ, खुकुरी पनि त्यहीँ छ है
ए लैलै कान्छाको
खुकुरी छ दाइ?
छ,
ल।
रुनुभयो।
अनि मेकअपको बक्सा पनि त्यहीँ रहेछ, मेकअपको बक्साभित्र त लाछाहरू पनि छ, तर त्यो तिनीहरू चाहिँ फालिदिएँ, तिनीहरू चाहिँ अब एक्सपायर भइसक्यो त्यो मेकअपको सामानहरू, अनि त्यो सबै धोक्लोमा हालेर फालिदिइसक्यो।
त्यो लुगाहरू चाहिँ त्यहीँ छ।
लुगा चाहिँ फेरि मैले छुट्टै टिनको बाक्समा राखिरहेको छु।
अब त भुँडी पड्किहाल्छ नि त्यहाँबाट त।
त्यो त अर्ध त्यही बेला टाइट हुन्थ्यो, अब अहिले झन् टाइट भइरहेछ नि।
ल यसलाई क्यान्सल गरौँ।
खुकुरी चाहिँ काम लाग्छ हँ
अहिले मोटो हुनुभयो हो पहिलेभन्दा? अहिले म अलि मोटो हुनुभयो र पहिले भन्दा?
धेरै हो नि।
धेरै नि। अब पहिला त
कहाँ त्यो
मैले त्यो चाहिँ याद नगरेर रहेछ।
म एक्सर्साइज हुन्थ्यो नि त।
हाम्रो दिदीको बिहामा आएको फोटो हेरेँ नि त अस्ति म।
हो र, म हेरेको छैन यार।
त्यो त नि भिडियो रहेछ क्या, क्लिप।
हो र, कसकोमा थियो?
हेऱ्यो, मसँगै छ, पुरानो ल्यापटपमा छ क्या दाइ।
ए हेर्नु पर्ने थियो गाँठे। कस्तो थिएछु यस्तो नि थियो होला नि त,
म पठाइ गाउँ गएर पठाइ यस्तो दाइ। त्यो क्लिप म कुनै दिन भ्लगमा हाल्छु, जस हामी चिन्दादेखि कस्ती थियौँ भनेर म कुनै दिन हाल्छु। तर यस्तो हेरेको तपाईँ लास्टै हो क्या।
यस्तो के थियो पहिला, त्यो मासुै थिएन।
अनि यत्रो क्या लिखुरे
अहिले भनिसकेपछि हेरेर चाहिँ हो जस्तो लाग्यो क्या त्यो कुरो। मैले त यादै पनि नगरेको रहेछु
के
भेटेँ त्यो पनि कस्तो अहिले सम्झि पायो
उहाँ मोटो कि दुब्लो कि भनेर।
ए
भने कहाँदेखि के बन्न पुग्यो भन्नेमा ठ्याक्कै त ओहो म त एक्टर बन्छु भन्ने थियो नि त सुरुमा त नि।
फाइट डिरेक्सन अझ।
अनि त्यसपछि चाहिँ फाइट डिरेक्सन पनि एक्टर बन्छु भन्ने हो। अनि त त्यो ड्रेस ठ्याक्कै सम्झि पाएँ क्या, कुरा निक्ल्यो हाम्रै अलपत्रको टिमको।
हाम्रो बोन्डिङ चाहिँ किन यति राम्रो र यस्तो राम्रो चाहिँ किन हरेक कुरामा दाइले किन सहभागी गराउनुहुन्छ मलाई भन्दा चाहिँ हामी त्यो त्यति बेलादेखिको हो क्या, हामी त्यो लुते हुँदादेखिको हो। केदार दाइलाई किन नलगेको, घर किन नबोलाएको भनेर दाइ एकचोटि मेरोमा गइसक्नु भएको हो।
पहिल्यै गइसकेको म
अनि अब मेरो बिहामा बोलाउने भनेको अब
त्यतिखेर त भ्लग बनाइँदैन थियो, नभए भ्लग।
हो यो कुरा चाहिँ आयो है, अब चाँडो चाँडो बोलाउनु पर्यो।
मेरो बिहेमा बोलाउने भनेको अब बिहेको लागि त्यही हो।
सुट रेडी हुँदैछ।
यस्तो हो दाइ, कमसेकम एक जोडो कपडा किन्ने चाहिँ पैसा कमाउन भन्ने हो सुरुमा बेहुला बेहुलीको। अनि त्यही भएर हो। अनि जस दाइसँग पनि त्यही बोन्डिङ हो हामी।
जस हाम्रो अब धेरै थोरै मात्र हो, कथा एकै एकै खालको रहेछ हौ है, त्यही भएर
त्यही
तर के बन्छु भन्नेको भयो।
त यहाँ छौँ जस्तो पनि लाग्छ।
तर मैले त्यति बेलै दाइ मैले भ्लगिङ गर्छु भनेको थिएँ नि है, त्यसपछि फोटोग्राफर भएँ।
भ्लग गर्छु भन्ने चाहिँ तिमीले सुरुमा तिमीले भनेको, तिमीले म त्यतिखेर त भ्लगमा इन्ट्रेस्टै थिएन आ भन्ने थियो कि।
अनि फोटोग्राफर बनेँ नि दाइ त्यसपछि म। अनि फोटोग्राफरको पहिचान बनाइसकेपछि फेरि भ्लगिङ थालेँ।
अनि त्यसपछि फोटोग्राफीतिर लागेको तिमी।
भ्लगिङमा त दाइकै हात छ, त्यो त पछि पोडकास्टमा बसेर मजाले गफ गर्नुपर्छ।
अबको ठ्याक्कै 2 वर्षपछि मैले अस्ति भनेको क्या,
अनि त्यही भन्दै
अनि को कोलाई बोलाउनुहुन्छ? मलाई पनि बोलाउनुहुन्छ र?
प्रमुख अतिथि दुईजना भइहाल्नु भयो।
म त नि बोल्दिनँ नै होला हौ जस्तो लागिरहेछ।
हाम्रो त जबरजस्ती बोलाइहालिन्छ नि होइन, होइन बाहिर पो अलि अप्ठ्यारो लाग्छ र बोल्नु, हामीसँग त अप्ठ्यारो मान्नु भएन नि त होइन।
म चाहिँ जे आउँछ त्यही भनिदिन्छ नि।
अहिले पनि एक दुईजनाले बोलाइरहेछन्, म त जान्न कि जान्न जान्न कि जान्न भनिरहेको छ म त।
अनि अहिले माहौल पनि त्यो छैन, माहौल पनि त्यो छैन नि त तपाईँहरूको, त्यो भएकोले।
माहौल छैन, जान्न कि जान्न भनिरहेछ।
अनि यही भ्लगबाट चाहिँ हाम्रो पुरानो टिम सम्झिन चाह्यौँ, अन्तिमसम्म हेर्नु हो भने फुच्चेले भने जस्तो क्या।
म भनिदिन्छु नाम सबैको आउँछ।
ल भन्नु त,
केदार सर, ए होइन, अरूको भन्नु कि तपाईँहरूको?
ए होइन, सुरुमै
अरूको अरूको
तपाईँहरूको
होइन,
हाम्रो टिम चाहिँ
हाम्रो पनि नभन्नु,
केदार सरबाटै सुरु गर्नु पर्यो नि त।
टिम पर टिमभित्र सबैको नाम लिएर को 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 चिन्छौ
ल टिमको भन्नु नि त।
मनमा चाहिँ आउँदैछ क्या यसो नै त। ऊ पनि बहिनीहरू पनि हो,
अँ हो,
भन न, जो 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 आउँछ त्यही भन न।
त्यही सिरियलको नामको ऊ कि के अरे क्यारेक्टर
अँ, जो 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 छ त्यही।
अँ क्यारेक्टरको नाम भन्नु ल, म डिफाइन गर्छु अरू चाहिँ।
नाम नै आउँदैन फेरि। एकछिन है, के पो गोथे के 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 हुन्छ नि अर्को, परवेश के के हो
अँ
उहाँलाई चाहिँ पात्रको नाम चाहिँ थाहा रहेछ।
परवेश त आफ्नै दाइ परिहाल्यो नि तिम्रो।
एकछिन है, अर्को दीक्षा कि शिक्षा पो भन्नु थियो हौ।
शिक्षा, लीला,
शिक्षा मलाई
दुईवटा पो शिक्षा छ त हाम्रो त फेरि।
सुषमा पनि।
अँ,
शिक्षा अनि अलिक सोच्नु पर्ने भयो।
अँ
होइन, क्यारेक्टर एउटै मान्छे, दुईवटा फरक व्यक्ति चाहिँ।
जे भए पनि।
लै कान्छाको कम्ती हाँस उठेछ मलाई त रोलहरू।
अनि यति भन्दै म भाउजूले भन्नु भएन भिडियो लामो होला जस्तो लाग्यो, त्यही भएर म भन्छु।
है
यति बेला चाहिँ सम्झिरहेको चाहिँ मनोज भाइ भइहाल्यो, प्रयास भाइ मेन, अनि सुमन भाइ, अनि प्रेम भूषाल पनि सम्झ्यौँ त्यति बेला, उसले हेरे छैन होला तै पनि
सुमन।
नेताजी होइन।
सम्झ्यौँ। नेताजी, अनि हाम्रो सुषमा, अनि लीला भइहाल्यो, सकुना, अनि त्यति होला है हाम्रो
सुरुको त त्यति
तर
मेन म भेटेको भनेको आउँछ मलाई भेटेको
नै।
गुनासो चाहिँ के भने सबै विदेशमा पो रहेछन् हौ, हामी मात्र रहेछौँ नेपालमा त।
लाइटै पुगेन क्या सरलाई बिचरा, तल उज्यालो
सबै।
होइन, यहीँ बसौँ भइहाल्छ सर।
भन्नु थियो तल।
यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु म चाहिँ। मेरो भिडियो
भाइको स्टोरेज फुल पनि भइसक्यो होला,
बाई बाई।
अपलोड पनि गर्नुपर्ने अहिले
अपलोड पनि गर्ने होला।
अब हामी कहाँ भेट्छौँ थाहा भएन है।
मलाई लाग्छ यहाँबाट एक्सपोर्ट गर्ने पनि स्पेस हुँदैन, के
अँ।
अहिले भ्लग एन्ड गर्दै हुनुहुन्छ।
भन्ने भन्नु। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अनि म अब अरू अब बसिन्जेल त एक दुई दिनमा दिमालाई फेरि भेट्न आउँछु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजना हामी छुट्टिन चाहन्छौँ। Bye bye.
Bye bye, good night.
Bye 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 bye, म त देखिनँ पो।